नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। व्यक्ति स्वस्थ हुनुपर्छ, परिवार, समाज र देश विश्व नै स्वस्थ हुनुपर्छ भन्ने यो योग अभियान लिएर आइरहेका छौँ। यहाँहरूले पनि हरेक दिन योग गरेर आफू स्वस्थ हुने अभियानमा जुटिराख्नु भएको छ भन्ने अपेक्षासहित आजको योग अभ्यासहरू हामीले यो डायबिटिज हैन, मधुमेह रोग को लागि कुन कुन आसन गर्ने त भन्ने कुराहरू लिएर आएका छौँ। अब मधुमेह रोग आफ्नो दिनचर्याले ठुलो असर गरेको हुन्छ, खानपानले पनि असर गरेको हुन्छ, तनावले पनि धेरै असर गरेको हुन्छ। एकदमै निष्क्रिय जीवन भनेको व्यायामहरू केही पनि छैन भने पनि एकदमै मधुमेह लाग्ने सम्भावनाहरू छ। वंशाणुगत उमेर अनुसार पनि छ, तर वंशाणुगत उमेर भन्दा पनि हामीले खानपान राम्रो गऱ्यौँ, आफ्नो जब शरीरमा इन्सुलिन्सको मात्रा पर्याप्त मात्रामा उत्पादन हुँदैन तब हामीलाई त्यो चिनी कन्ट्रोल गर्ने हर्मोन्सहरूको कमीले गर्दाखेरि मधुमेह रोग लाग्न सुरु गर्छ। त्यसको लागि चाहिँ खानपान, विचार, एकदमै शान्त स्वभावको लागि हामीले ध्यान गर्छौँ, व्यायामको लागि योग गर्छौँ, सँगसँगै आफ्नो दिनचर्यामा खानपान चिल्लो रहित चिनी रहितको खानाहरूलाई पनि विशेष सहभागी गराउँदै यो मधुमेह रोग लागिसकेछ भने पनि कसरी कम गर्ने र लागेको छैन भने लाग्दै नदिनको लागि गर्ने योगासनहरू पनि जोड्न गइरहेका छौँ। आउनु सँगै गरौँ। अब हामी सबैभन्दा पहिला खाना खाइसकेपछि कसरी बस्ने त भन्दा खाना खाने अनि सोफामा गएर पल्टिने, बेडमा गएर पल्टिने त्यस्तो हेबिट छ भने पनि एउटा चकटी ओछ्याएर हामीले सबैभन्दा पहिला यसरी वज्रासन, यसरी खुट्टा मोड्छौँ, यसरी वज्रासनमा बस्छौँ। वज्रासनमा बस्दाखेरि यो पोजिसनमा हामी खाना खाइसकेपछि बस्न मिल्ने एकमात्र आसन, यसले चाहिँ पाचन क्रियालाई एकदमै राम्रो बनाउँछ, यो मेरुदण्डलाई पनि सिधा राख्छ। हामीले यो आसनमा 3 मिनट 5 मिनट जति सकिन्छ, अन्य कामहरू गर्न पनि मिल्छ, यसरी बसेर गर्न सकिन्छ भने वज्रासन एकदमै आवश्यक रहेको छ। त्यसपछि हामी मण्डुकासन गर्छौँ। यो मण्डुकासनहरू गर्दाखेरि बिहान खाली पेट चाहिन्छ। यसरी बुढी औँलालाई यसरी भित्र राखेर नाभि स्थानमा राख्छौँ। श्वास लिँदै श्वास छोड्दै नाभिलाई प्रेस गर्दै गर्दै श्वास छोड्दै छोड्दै हेराइ अगाडि, सकेसम्म हिप र कुर्कुच्चा पनि छोइयोस्, छोइँदैन भने पनि यसरी अगाडि हेरेर कति होल्ड गर्न सकिन्छ। श्वास बाहिर फालिसकेपछि यसरी टाउको झुकाउँदैनौँ, ट्याक्क अगाडि हेर्ने, आफ्नो टिका लाउने भागलाई यसरी हेर्न सकियो भने श्वास लिँदै श्वास छोड्दै श्वास लिँदै श्वास छोड्दै। सुगरको बोर्डर लाइनमा आइसक्नु भएकोहरूले यो जति सक्दो धेरै 50-60 पटकसम्म गर्ने। वंशाणुगतको अलिकति डर हुन्छ भने पनि यसलाई जति सक्दो बढाउन सकिन्छ। सामान्य व्यक्तिले चाहिँ हरेक दिनको योगासनमा 5-6 पटकसम्म यसलाई गर्न सक्छौँ। श्वास छोड्दै श्वास लिँदै यसरी मुठीले दबाएर नाभि स्थानमा दबाएर मजाले गर्न सक्छौँ। अर्को चाहिँ हातमाथि हात राखेर यसरी श्वास लिँदै यसलाई पनि 5-6 पटकसम्म गर्न सक्छौँ। घुँडा दुख्ने व्यक्तिले कसरी गर्ने त? घुँडा दुख्ने व्यक्तिले कुर्सीमा बसेर, ढाड दुख्ने व्यक्तिले अब अलिकति भित्तामा अडेस लगाएर पनि यो आसनहरू गर्न सक्नुभयो भने हाम्रो पाचन प्रक्रियाहरू एकदमै राम्रो हुन्छ। यो जठार अग्नि अग्नाशयहरू एक्टिभ भएर पाचन क्रियाहरू राम्रो हुँदै जान्छ। त्यसपछि हामीले यो अर्धमत्स्येन्द्र आसन गर्छौँ, जसमा चाहिँ यसरी दुवै खुट्टाहरू स्ट्रेट गर्छौँ। त्यसपछि दाहिने खुट्टालाई यसरी फोल्ड गर्छौँ, देब्रेलाई यसरी राख्छौँ घुँडाको अगाडि सिधा, अनि दाहिने हातलाई श्वास लिँदै अनि श्वास छोड्दै यसरी मोडेर, यसले पनि एकदम पाचन क्रिया राम्रो बनाउने, जठार अग्निलाई एक्टिभ बनाउने, आमाशयलाई एकदमै राम्रो हुने भएको हुनाले पाचन क्रिया मात्रै सुध्रियो भने पनि हाम्रो कन्स्टिपेसनहरू, कब्जियतको समस्याबाट मुक्त हुन सकियो भने पनि हामीलाई विभिन्न रोगहरूबाट टाढा राख्छ। सुगरको लागि गर्नै पर्ने, यो डायबिटिजको लागि गर्नै पर्ने आसनमा अर्धमत्स्येन्द्र आसन पनि रहेको छ। सुरु सुरुमा यसरी गर्न सकेन भने पनि जति सकिन्छ, जति जान्छ हात यहाँ समातेर भए पनि यो पेटलाई निचार्ने काम चाहिँ, पेटलाई प्रेस दिने काम चाहिँ हामी गर्नुपर्ने हुन्छ। अब अर्को खुट्टा देब्रेलाई यसरी फोल्ड गर्छौँ, दाहिनेलाई यहाँ ठ्याक्कै यो घुँडाको अगाडि। अब जति सकिन्छ, अब सुरु सुरुमा बानी नपर्दा चाहिँ जति सकिन्छ बिस्तारै अभ्यास गर्दै जाने। देब्रे हातलाई सिधामा श्वास लिन्छौँ, श्वास छोड्दै पुरै निचार्छौँ पेटको भागलाई। सकिन्छ भने यो हातले पैतालालाई यसरी छुन्छौँ, दाहिने हात पछाडि टेक्छौँ, पछाडि हेर्छौँ, जसले गर्दा नाभि स्थानमा एकदमै प्रेसर परिरहेको छ। हरेक दिन यसलाई पनि 5-6 पटकसम्म दोहोऱ्याउँदै होल्ड गर्दै जान सकिन्छ। यसरी यसलाई पनि यता 3 यता 3 गरेर 6 पटकसम्म दोहोऱ्याउन सकिन्छ। अर्को पश्चिमोत्तानासनमा हातलाई खुट्टालाई यसरी सिधा राख्छौँ, हातलाई यसरी राखिसकेपछि हामीले जति सक्दो यो पेटको भागलाई, अग्नाशयलाई, जठार अग्निलाई, यो मणिपुर चक्रलाई एक्टिभ गर्नको लागि यो अभ्यासहरू गरिरहेका छौँ। श्वास लिँदै श्वास छोड्दै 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 जति जान सकिन्छ। सुरुमा हामी यसरी बानी पार्छौँ, यसरी यसरी बानी पार्दै जान्छौँ। हेराइ अगाडि बिस्तारै आफ्नो आसनहरू बढाउँदै जाँदा चाहिँ श्वास लिँदै श्वास छोड्दै सकिन्छ भने निधारले घुँडा छुन्छौँ। यसमा पनि कति बस्न सकिन्छ होल्ड गर्दै। यसरी पश्चिमोत्तानासनले पनि पेटलाई एकदमै प्रेसर परिरहेको हुन्छ, यहाँको अग्नि तत्त्वलाई बढाइरहेको हुन्छ। यसरी यसलाई पनि 5-6 पटकसम्म बिस्तारै बिस्तारै गर्न सक्छौँ। एकदमै ढाडको दुखाइ छ, लामो समयबाट ढाडको समस्या छ भने यसलाई अब नगर्दा पनि हुन्छ, होइन भने बिस्तारै बढाउँदै मिलाएर यो कम्मरको भागबाट मात्रै फोल्ड गर्न सक्यो भने पनि ढाडलाई खासै समस्या हुँदैन। एकदमै दुखाइ छ भने चाहिँ नगर्ने। यसरी श्वास लिँदै अनि श्वासको तालमा श्वास छोड्दै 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 कम्मरको भागबाट मोड्दै यसरी जान सकिन्छ। यसरी नछोयो भने पनि जति सकिन्छ यसरी श्वास लिँदै पश्चिमोत्तान आसनको यो अर्को भेरिएसन हामीले यसरी दाहिने खुट्टालाई फोल्ड गर्छौँ अनि साइडमा राख्छौँ, हिपको साइडमा राख्छौँ। श्वास लिँदै श्वास छोड्दै कुन्टा खुट्टामा यसरी गर्न सक्छौँ। अब दाहिनेलाई सिधा, देब्रेलाई यसरी खुम्चाएर फोल्ड गरेर श्वास लिँदै श्वासको तालमा गऱ्यो भने चाहिँ बिस्तारै शरीर पनि फ्लेक्सिबल हुँदै जान्छ, झट्ट झट्ट गर्नभन्दा यसरी जति होल्ड गर्न सकिन्छ। श्वास लिँदै बिस्तारै आउने, यो ढाडलाई पनि जोगाउनु पर्ने हुन्छ। हामीले विभिन्न व्यायाम योग अभ्यासहरू गर्दा पनि हाम्रो हरेक शरीरलाई, अङ्गहरूलाई जोगाउँदै माया गर्दै हामीले गऱ्यौँ भने कुनै पनि इन्जुरीहरू हुँदैन। त्यसरी मिलाएर गर्नुभयो भने चाहिँ। अब हामीले यो बसेर गर्ने आसनहरू सकिसकेपछि यसरी बिस्तारै पेटको बलले आफ्नो योगा म्याटमा पल्टिन्छौँ। यसरी योगा म्याटमा पल्टिसकेपछि हामी सबैभन्दा पहिला चाहिँ अब यसमा पनि विभिन्न आसनहरू छ। ढाडको लागि गरिने आसनहरूले पनि बिस्तारै फाइदा पुर्याइराखेको हुन्छ भने यसमा हामीले पेटको भागलाई नै प्रेसर हुने दुईवटा आसन गर्छौँ। पेटको बलले गरिने चाहिँ हाम्रो कलेजो, मृगौला पनि त्यति नै सक्रिय रहनुपर्ने हुन्छ, अग्नाशय पनि एकदमै सक्रिय रहनुपर्ने हुन्छ, जसले गर्दा हामीले यो ड्राई स्विमिङ भनेर पेटको बललाई एकदम प्रेसर पर्ने गरेर श्वास लिँदै छोड्दै, श्वास लिँदै छोड्दै, यो नाभि स्थानलाई मात्रै प्रेस हुने गरेर त्यसरी यो ड्राई स्विमिङ ठ्याक्कै यो पेटको भागलाई प्रेस हुने गरेर नाभि स्थानलाई अग्नि तत्त्व सक्रिय बनाउनको लागि हामीले यो ड्राई स्विमिङ 5-6 पटकसम्म आफ्नो शरीरको अवस्था हेरेर गर्न सक्छौँ। अर्को हामीले गर्नै पर्ने आसन भनेको यसरी धनुरासन। सुरु सुरुमा खुट्टा छोएन भने रुमालले, कुनै सलहरूले यसरी समातेर गर्छौँ भने यसरी समात्न सकिन्छ भने जति सकिन्छ श्वास लिँदै यसरी धनुरासनमा यसरी प्रेस गर्न सक्छौँ, जसले गर्दा हाम्रो अग्नाशय सक्रिय रहन्छ। यसरी यसलाई पनि 2-3 पटकसम्म गर्न सक्छौँ। अब हामीले यसरी पेटबाट गर्ने आसनलाई दुईटालाई मात्रै जोड्न सकियो भने पनि हाम्रो पाचन क्रियाहरू मजबुत हुँदै जान्छ भने हामीले यसरी ढाडको बलबाट गरिने आसन, यसरी ढाडको बलले यसरी पल्टिन्छौँ। हामीले यो नाभि स्थानलाई, जठार अग्निलाई, मणिपुर चक्रलाई एकदमै सक्रिय बनाउनको लागि यो योगासनहरू गरिरहेका छौँ। नौकासन, श्वास लिँदै श्वास छोड्दै नाभि स्थानलाई प्रेस छ, हेराइ बुढी औँला, खुट्टाको बुढी औँलालाई कतिसम्म होल्ड गर्न सकिन्छ। श्वास लिँदै श्वास छोड्दै यसलाई पनि 3-4 पटकसम्म मजाले गर्न सक्छौँ। एकदमै फिलिङ्सको साथ यी आसनहरू गर्नुहोला। अर्को चाहिँ हामीले कन्स्टिपेसनको लागि, कब्जियतको लागि पनि गर्नै पर्ने आसन हो पवनमुक्त आसन। यसले पनि पाचन क्रियामा एकदमै सहयोग पुर्याउँछ। श्वास लिन्छौँ, श्वास छोड्दै नाक, चिउँडो, निधार जसले छोए पनि हामीले यसरी पेटको भागलाई प्रेस गर्छौँ। श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, श्वास लिँदै श्वास छोड्दै, दुवै खुट्टा सँगै श्वास लिँदै श्वास छोड्दै यसरी पेटको भागमा प्रेस गर्छौँ भने अर्को रक एन्ड रोल, हामीले यसरी ढाडलाई मसाज प्लस पेटलाई प्रेस हुने गरेर यसरी up down rock and roll पनि गर्न सकिन्छ। योगासनहरू आसनको एक फाइदा चाहिँ एकदमै सबै शरीरलाई, ढाड दुखेको समस्यालाई, कब्जियतको लागि, यो डायबिटिजको लागि, मधुमेह रोगको लागि पनि हामीले सबै कुरालाई फाइदा हुन्छ। जब हाम्रो पाचन क्रिया मात्रै एक्टिभ छैन, राम्रो छैन भने मात्र पनि हामीलाई 80% रोग लाग्छ भनिएको छ। त्यही भएर समयमा दिसा पिसाब भएको हुनुपर्ने, समयमा खाएको हुनुपर्ने भनेर आयुर्वेदले पनि एकदमै भनिरहेको छ। आजको एपिसोडमा मधुमेहलाई कसरी कम गर्ने अथवा कसरी लाग्न नदिने, लागिसकेछ भने पनि जति सक्दो कम कसरी गर्ने भन्ने योगासनहरू गरिसकेका छौँ। हजुरहरूले पनि हरेक दिन यो योगासनहरूलाई जोड दिनुहोला। योगासनले मात्र हुँदैन, विचारलाई पनि एकदमै स्वतन्त्र रूपमा एकदम रिल्याक्सेसन गराएर राख्ने, जति सक्दो खुसी रहने प्रयास गर्ने, खानपानलाई पनि त्यति नै ध्यान दिनुपर्छ भने आफ्नो शरीरलाई निष्क्रिय बनाएर राख्नु हुँदैन। मर्निङ वाक गरेर यी आसनहरू जोड्न सक्नुभयो भने पनि बिस्तारै मधुमेहको रोगबाट टाढा रहन सकिन्छ र रोग लाग्नबाट पनि बच्न सकिन्छ भन्दै आगामी एपिसोडमा नयाँ कुरा लिएर आउने नै छौँ। अब हजुरहरूले हेरेर साथ दिनुभएको छ, गरेर आफू स्वस्थ बन्ने अभियानमा जुट्नु भएको छ भन्दै आजको एपिसोडबाट बिदा चाहन्छु। नमस्कार, हरिओम।